नवपुस्ताको आन्दोलनमा दुईवटा विषय मुख्यतः उठेको थियो, एउटा भ्रष्टाचार नियन्त्रणको विषय, अर्को सुशासनको विषय। म निर्वाचित भएर गइसके पछाडि सदनमा नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्नका निम्ति नीति नियममा भएका व्यावधानहरूलाई हटाउन र नयाँ नीति नियम बनाउने निम्ति लाग्नेछु। मेरो पहिलो प्रतिबद्धता यो हो। त्यस्तै गरी यहाँ उठेको छ निःशुल्क शिक्षा, त्यो कार्यान्वयनमा देखिएका उल्झनहरू हटाउन लाग्नुपर्छ। एक, नयाँ कानुनहरू बनाउनुपर्छ। दुई, त्यति मात्रै होइन, शिक्षा गुणस्तरीय हुनुपर्छ। आज सार्वजनिक शिक्षालयमा पढेका विद्यार्थीहरूले प्राप्त गर्ने शिक्षाको गुणस्तरीयतामा प्रश्न उठिरहेको छ। त्यसकारण सार्वजनिक शिक्षालयहरू खाली हुँदैछन्, त्यो गुणस्तरीय हुनुपर्छ, विश्व बजारमा प्रतिस्पर्धा गर्ने खालको हुनुपर्छ। त्यति मात्रै होइन, रोजगारीसँग जोडिने हुनुपर्छ, उद्यमशीलसँग जोडिने हुनुपर्छ। बालबालिकाको सन्दर्भमा त 18 वर्षका बालबालिकालाई संविधान प्रदत्त हिसाबले पनि जुलुसहरूमा नै सहभागी गराउन नपाइने भन्ने कुरा छ। तर हिजो के भयो हाम्रो अगाडि छर्लङ्ग छ, त्यस्तो काम हाम्रो पार्टीले गर्दैन। त्यसकारणले सामाजिक सुरक्षाको सन्दर्भको कुरामा चाहिँ यो कन्सेप्ट अगाडि सार्ने पार्टी नेकपा एमाले हो। चाहे ज्येष्ठ नागरिकको भत्ताको सन्दर्भको कुरा होस्, चाहे एकल महिलाको सन्दर्भको कुरा होस्, यसलाई अझ थप प्रभावकारी र व्यवस्थित बनाउन हामी लाग्नेछौँ। त्यस्तै गरी चाहे महिलाको अधिकारको कुरा होस्, चाहे लैङ्गिक अल्पसङ्ख्यकको कुरा होस्, चाहे बालबालिकाको, ज्येष्ठ नागरिकको, अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा खास गरी मौलिक हक मैत्री हिसाबले कानुन बनाएर कार्यान्वयन गर्नका निम्ति मेरो प्रतिबद्धता रहनेछ यसमा। त्यस्तै गरी भूमिहीन सुकुम्बासीहरूको सन्दर्भको कुरा उठेको छ यहाँ र हाम्रो राष्ट्रव्यापी समस्या हो यो। यसमा मेरो प्रतिबद्धता के छ भने संविधान प्रदत्त अधिकार, मौलिक अधिकार भनेको कोही पनि व्यक्तिलाई जमिन र आवासको अधिकारबाट वञ्चित गर्न पाइँदैन। त्यो संविधान प्रदत्त अधिकारलाई सदनमा सशक्त हिसाबले उठाएर यो मुद्दा जुन वर्षौँदेखिको मुद्दा, हिजो मनमोहन अधिकारीबाट सुरुवात भएको यो भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरणको सन्दर्भको कुरा अब राख्न पाइँदैन, यो अन्त्य गर्नुपर्छ, संविधान प्रदत्त हिसाबले अन्त्य गर्नुपर्छ भन्ने हिसाबले मैले भूमिका खेल्नेछु। त्यस्तै सङ्घ संस्था मैत्री कानुन निर्माण गर्दै गर्दा राष्ट्रहितलाई केन्द्रमा राखेर सङ्घ संस्था मैत्री कानुन निर्माण गर्ने कुरामा मैले जोड दिनेछु। त्यस्तै गरी अन्तर्राष्ट्रिय सहायतालाई एकद्वार मार्फत बनाउने कुरामा त्यो कानुन बनाउन चाहिँ म लाग्नेछु। त्यस्तै गरी देशलाई उद्यमशीलताको दिशामा लैजानतर्फ खास गरिकन त्यसभित्र भनेको युवा रोजगारीको सन्दर्भ पर्छ, त्यसभित्र भनेको हाम्रो कास्की क्षेत्र नम्बर 2 मा को सन्दर्भ अथवा कास्कीको र पोखराको सन्दर्भ कुरा गर्दा पर्यटनको कुरा पर्छ। मैले जोड्न खोजेको कुरा के हो भने अहिले पोखरामा पर्यटकहरूको बसाइ अवधि जति छ त्यसलाई वृद्धि गर्ने गरी त्यो वरपरका हाम्रो क्षेत्रका इलाकाहरूमा पर्यटनको पूर्वाधार विकासदेखिबाट लिएर समग्र पोखरामा पर्यटकहरूलाई बढी भित्र्याउनका निम्ति अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनदेखिबाट लिएर अन्तर्राष्ट्रिय स्तरमा लबिङ गर्ने कुरा र यो पूर्वाधारहरूको विकास गरेर पर्यटनको बसाइलाई लम्ब्याएर अहिले 2 दिन छ भने 4 दिन अथवा 6 दिन बनाएर त्यो पोखराको आम्दानीलाई गुणात्मक हिसाबले वृद्धि गर्ने, रोजगारीलाई गुणात्मक हिसाबले वृद्धि गर्ने गरी अगाडि लाने त्यो खालको प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अहिलेको यो समस्या भनेको कस्तो रहेछ भने देशमा राजनैतिक स्थायित्व मूल कुरा रहेछ। राजनैतिक स्थायित्व बिना आर्थिक समृद्धि सम्भव रहेनछ। त्यसकारण 5 वर्ष टिक्ने सरकार, त्यो 5 वर्ष सरकार टिक्ने गरी हामीले कानुन संशोधन गर्नुपर्नेछ। अब यो निर्वाचन त कानुन बनाउने, नीति नियम बनाउने, विधि बनाउने संसदको निर्वाचन हो। त्यसकारणले देशमा 5 वर्ष टिक्ने गरी सरकार सञ्चालन गर्ने वातावरण सहितको संविधान संशोधनको एजेन्डा अगाडि सार्नुपर्नेछ। र त्यस्तै गरी नीतिहरूको सन्दर्भमा यो डेलिभरी हाम्रा सरकारी कार्यालयहरूले प्रवाह गरेको डेलिभरी असाध्यै सुस्त छ, चुस्त पनि छैन। ती व्यावधानहरूलाई त्यो केस्रा केस्रामा केलाएर कहाँनिर अपरेसन गर्नुपर्ने हो, कहाँनिर नयाँ कानुन बनाउनु पर्ने हो, जनमैत्री कानुन बनाउनका लागि र डेलिभरीलाई फास्ट बनाउनका लागि चाहे प्रविधियुक्त होस् वा अहिलेको चाहिँ प्रशासन समेट्नमा देखिएका कमजोरी होस्, यसलाई अन्त्य गर्ने सन्दर्भमा मैले प्रभावकारी कानुन बनाउन भूमिका खेल्नेछु। र अन्तिममा आर्थिक समृद्धिका लागि राजनीतिक स्थायित्व जरुरी छ र यसमा चाहिँ मैले एउटा नारा अगाडि सार्न चाहेको छु, सँगसँगै विकास र जीवनका लागि विकास। यो मोडेलमा हामी काम गर्नेछौँ।